Hi, good morning to all of you. Building electrician question number 2 को बारेमा डिस्कस गर्छौँ र त्यो डिस्कस गर्नुभन्दा पहिले केही हामी सिम्बलहरूको बारेमा बुझिहालौँ। त्यसपछि म तपाईहरुलाई अर्को जुन हाम्रो यो क्वेसन रहेको छ क्वेसन नम्बर 2, यसको बारेमा हामी डिस्कस गर्छौँ। यसमा सिम्बल अफ सर्किट, सर्किटमा कस्तो कस्तो सिम्बलहरूको प्रयोग गरिन्छ त्यसको बारेमा तपाई हेर्नुहोस्। अब यहाँ एउटा फ्युज छ भने यसरी रेक्ट्याङ्गुलर र यसरी काटिएको छ भने यो एउटा फ्युज भयो। त्यसै गरी दुईटा फ्युज छ भने यो रेक्ट्याङ्गुलरमा दुईवटा यसरी धर्का तानेको छ भने यसको मतलब के भयो त, दुईटा फ्युज भयो। त्यसै गरी यो राइट साइडमा तपाईँ हेर्नुहुन्छ भने यो रेक्ट्याङ्गुलर र यसरी क्रस गरेको छ भने यसको मतलब के भयो त, डिस्ट्रिब्युसन बोर्ड भयो। यो तपाईहरुले क्वेसन नम्बर 1 यदि हेर्नुभएको छ होला भने तपाईहरुले यसको बारेमा मैले सर्टमा डिस्क्राइब गरिदिएको थिएँ। टु वे स्विच यो रहेको छ, यसमा तीनवटा पोइन्ट छ र यसको एउटा पोइन्टलाई कनेक्ट गरेको छ, एउटा पोइन्टलाई यहाँ एड गरेको छ। मैले क्वेसन नम्बर 1 मा तपाईहरुलाई के भनेको थिएँ भने यो दुवै पोइन्ट टच गर्नु हुँदैन, त्यहाँ अलि मिस्टेक भएको थियो, तपाईहरुले सच्याउनु होला। क्वेसन यो दुईटा पोइन्टबाट यो जुन लास्टको एउटा पोइन्ट यो छ अर्को यो छ भने यो दुईटाबाट कुनै एउटा पोइन्टमा टच भएको हुनुपर्छ, ठिक छ। टु वे स्विचको यो तपाईको के हो त, सिम्बल हो। हामीले डायग्राम बनाउँदा यसरी नै डायग्राममा पनि बनाउँछौँ। त्यसपछि रहेको छ बेल स्विच। बेल स्विच तपाईँ लेआउट डायग्राममा हेर्नुहुन्छ भने यो तरिकाको पाउनुहुन्छ भने हाम्रो जुन सिङ्गल लाइन डायग्राम छ त्यो डायग्राममा हेर्नुहुन्छ भने हामीले यो तरिकाको बेल स्विच बनाउँछौँ। त्यसपछि रहेको छ जेनरल स्विच। अब जेनरल स्विच तपाईँ लेआउट डायग्राममा हेर्नुहुन्छ भने क्वेसनमा हेर्नुहुन्छ भने यो तरिकाको हुन्छ भने हामीले जुन सिङ्गल लाइन डायग्राम जब बनाउँछौँ त्यतिखेर हाम्रो यो तरिकाको स्विच बनाउँछौँ, ठिक छ। त्यसपछि रहेको छ टु पिन विथ स्विच। यसमा टु पिन पनि रहेको छ र स्विच पनि रहेको छ। यसरी तपाईको इन्क्लाइन र तल यसरी जुन लाइन छ यसलाई हामी माथिको यसलाई के भन्छौँ त, स्विच भन्छौँ। र यसरी दुईवटा पोइन्ट, एउटा पोइन्ट यहाँ छ र एउटा पोइन्ट यहाँ छ, त्यही भएर यो कति पिन भयो त, टु पिन विथ स्विच भयो। र यसको कनेक्सन तपाईले यो तरिकाले गर्न सक्नुहुन्छ हाम्रो सिङ्गल लाइन डायग्राममा। अर्को रहेको छ यहाँ थ्री पिन। हामीले कसरी बुझ्यौँ थ्री पिन छ भने एउटा यहाँ पिन छ, अर्को यहाँ छ, अर्को तिनवटा पोइन्ट छ यहाँ। यो तिनवटा पोइन्ट भएकोले हामी यसलाई भन्छौँ थ्री पिन। त्योभन्दा तल रहेको छ यहाँ three pin socket with switch. त तिनवटा पिन छ, एउटा दुईटा तिनवटा, र त्यसको साथसाथै के पनि छ त, स्विच पनि छ। त यसको कनेक्सन हामी कसरी गर्छौँ त, यसरी गर्छौँ। यहाँ स्विच पनि राख्छौँ र त्यसको साथसाथै यो कनेक्सन यसरी हामी एउटा यो अर्थ भयो माथिको, एउटा फेज, अर्को न्युट्रल। त्यसपछि छ 5 pin with switch. 5 pin हामी कसरी बुझ्ने त, यो एउटा पिन भयो, अर्को यो पिन, र यसरी लाइन तानेको छ भने एउटा यो पिन अर्को यो पिन, चारवटा भयो, एउटा माथि अर्थिङ, त पाँचवटा पिन भयो विथ स्विच। स्विच भनेको यसरी इन्क्लाइन्ड लाइन तानेर माथि क्रस गरेको छ, यसको मतलब यो 5 पिन विथ स्विच भयो। त्यस्तै छ यहाँ त्योभन्दा तल 5 पिन, त 5 पिन भनेको एउटा पिन, यो दुईटा पिन, र यसरी इन्क्लाइन्ड लाइन तानेको छ भने यो तिनवटा पिन, तिनवटा चारवटा, र यो माथि एउटा छ अर्थिङको लागि भने पाँचवटा। यो 5 पिन मात्रै छ, स्विच यसमा छैन, स्विच यहाँ माथि छ, ठिक छ। यो सिम्बलहरूको बारेमा मैले थोरै डिस्कस गरिदिएँ, तपाईहरुलाई यसबाट क्लियर हुन्छ। अब हामी क्वेसनतिर जाउँ। अब क्वेसन यो अलि ब्लर छ तर तपाईहरुले बुझ्नुहुन्छ, म तपाईहरुलाई वान बाई वान गरेर सबै सम्झाउँछु। र यो क्वेसनको बारेमा डिस्कस गर्नुभन्दा पहिले यसको जुन लाइनहरू छ यो 20, त्यसपछि यहाँ केही छ, यो अलि ब्लर छ दुईटा, त्यसपछि यो साइडमा राइट साइडमा पनि केही 20 नै लेखेको छ जस्तो लागिरहेछ, ठिक छ। हामी कुनै एउटा एज्युम गर्छौँ र त्यसको तलमा यो 30, त्यसपछि 45, 45 र अरू हामीले तल जाँदा के छ त 120 र 30। यसरी यो सबै के डाइमेन्सन केमा दिएको छ भने यो सबै डाइमेन्सन सेन्टिमिटरमा दिएको छ। यहाँ तल लेखेको पनि छ all dimension are in centimetre. त सबैभन्दा पहिले काम हामीले सिङ्गल लाइन डायग्राममा यही पहिला लाइन तान्ने र त्यसको जुन जति सेन्टिमिटरको छ त्यो हामीले छुट्याइदिने, ठिक छ। अब हामी क्वेसनमा यहाँ जुन इनर्जी मिटर राखिएको छ यसको बारेमा डिस्कस गर्छौँ। यो रेक्ट्याङ्गुलर र यो पिल जुन लेखेको छ यो KWH metre हो र यसलाई इनर्जी मिटर पनि भनिन्छ। त्यसपछि यहाँ तल तपाईँ आउनुहुन्छ भने त्यसको ठ्याक्क तल आउँदै गर्नुहुन्छ भने यहाँ PS1 भनेर यसको मतलब के हो त, अघि हामीले भर्खरै के हेऱ्यो भने 5 पिन विथ स्विच। यहाँ हेर्नु त यो कतिवटा पिन छ, एउटा दुईटा तिनवटा चारवटा र एउटा माथि पाँचवटा, र विथ स्विच भनेको यो तपाईँको स्लोपमा गरेर यसरी जुन तल मोडेको छ लाइनलाई यो भनेको के हो त, स्विच। यो पावर सकेट विथ स्विच भयो, यो तपाईँहरूले बुझ्नुभयो। अर्को यहाँ लाइनमा आउँदा तपाईँहरूले यहाँ सबैभन्दा माथि जुन KWH metre राखेको छ त्यसको जस्ट होरिजेन्टलीमा सामने सामने के छ त राइट साइडमा यो क्रस लाइन गोलो छ र क्रस लाइन छ, यसको मतलब के हो त? यो लाइट हो। त्यस्तै र यसको नेमिङ गरेको छ H1 बाट। त्यस्तै H2 भनेको यो पनि के हो त? लाइट सर्किट हो, एउटा लाइट हो, यसमा पनि गोलो र क्रस गरेको छ। त्यसको राइट साइडमा बेल लगाएको छ र यसलाई नेमिङ गरेको छ B1 बाट। र त्योभन्दा पनि राइट साइडमा H3 यसको नेमिङ गरेको छ र यहाँ पनि एउटा लाइट लगाएको छ। ठिक छ। अब तपाईँ यहाँ आउनुहुन्छ भने यहाँ तीनवटा फ्युज लगाएको छ, फ्युज 1, फ्युज 2, फ्युज 3। यो तीनवटा फ्युजको सिम्बल भयो। त्यसपछि त्यसको ठ्याक्क तल तपाईँ आउनुहुन्छ भने यसमा तीनवटा कुरा छ, एउटा टु वे स्विच छ, एउटा बेल छ र एउटा 3 पिन छ लाइट सर्किटको लागि। त जुन यो टु वे स्विच छ यसको नेमिङ गरेको छ S1 बाट, बेल स्विचलाई नेमिङ गरेको छ S2 बाट र जुन हाम्रो 3 पिन छ यसलाई नेमिङ गरेको छ LS बाट, यसको मतलब लाइट विथ स्विच। त्योभन्दा तल हेऱ्यो भने यहाँ डल लगाएको छ। त डल यो तपाईँले रेक्ट्याङ्गुलरमा यसरी क्रस गरिदिएको छ, यो भयो के त डल। अब यसको डिटेलमा पनि हामी हेर्छौँ सिङ्गल लाइन डायग्राममा। त्यसभन्दा तल तपाईँ आउनुहुन्छ भने यहाँ के राखेको छ त? कनेक्टर राखिएको छ र यसको डायग्राम हामी बनाउँछौँ। र अब यो फर्स्ट बेल स्विच वा टु वे स्विचको राइटमा तपाईँ हेर्नुहुन्छ भने यो बक्समा पनि तीनवटा कुरा पाउनुहुन्छ, एउटा टु वे स्विच लगाएको छ, एउटा बेल छ र एउटा इन्डिकेटर राखेको छ। अब यो जुन अर्को टु वे स्विच छ, टु वे स्विच भनेको दुई ठाउँमा टु वे स्विच हुनु, ठिक छ, मिनिमम दुई ठाउँमा टु वे स्विच राख्नै पर्यो, नभए त्यो टु वे स्विचको कुनै कामै भएन। अर्को जुन यो जुन टु वे स्विच छ यसको नेमिङ गरेको छ S3 बाट र अर्को जुन बेल स्विच छ यसको नेमिङ गरेको छ S4 बाट र राइट साइडमा तपाईलाई इन्डिकेटर राखिएको छ र यसको नेमिङ गरेको छ I बाट। ठिक छ। अब यो हामीले डायग्राम बुझ्यौँ। अब हामी के गर्छौँ त सोलुसनतिर जान्छौँ। सोलुसन मैले तपाईहरुको लागि यसरी कट पेन्सिलले बनाइदिएको छु, पेन्सिलले, र यसैमा तपाईहरुलाई म सम्झाउँदै जान्छु। तपाईहरुले मेरो बलपेनको टिप कसरी मुभ भइरहेको छ त्यहाँ त्यहाँ तपाईहरुको ध्यान मात्रै जानु पर्यो। तपाईहरुले लास्टमा यो सबै बुझ्नुहुन्छ मजाले। त सबैभन्दा पहिले हामीले या त स्केलको मद्दतले या त फ्री ह्यान्डबाट एउटा के गर्ने त लाइन कोर्ने। यहाँ यसरी मैले एउटा लाइन कोरिसकेँ र त्यसपछि के छ त हाम्रो डायग्रामको हिसाबले यहाँ 20 सेन्टिमिटर दिएको छ भने हामी यहाँ 20 लेख्यौँ। त्यसपछि के छ त हाम्रो यो ब्लर छ, हामी यसमा एज्युम गर्छौँ 1.5 मिटर, ठिक छ। त्यसपछि के छ त फेरि हामीले 1.5 मिटरको यो डिस्टान्स राख्छौँ
1, 2, 3, 3, 4, 4, 4, 1,
र त्यसपछि कति छ त 20 सेन्टिमिटर राइट छ। यो तपाईहरुले बुझ्नुभएको होला। अब फेरि हामी तलमा पनि के गर्ने त एउटा भर्टिकल लाइन तान्ने स्ट्रेट।
4, 4, 4, 1, 2, 2, 3, 4, 4, 1, 2, 3, 3, 4.
यहाँ हामीले भर्टिकल लाइन तानिसक्यो। अब यसको पनि डिस्टान्स कति दिएको छ हाम्रो डायग्राममा त्यही हिसाबले के गर्ने त राख्ने। यो 30 सेन्टिमिटर रहेको छ। त्यसपछि त्यसको तलमा यो 45 सेन्टिमिटर रहेको छ र त्यसको तल कति रहेको छ त 120 सेन्टिमिटर रहेको छ। यसरी तपाईहरुले पनि मसँगै फिगर ड्र गर्दै जानुहोला एउटा ब्ल्याङ्क पेपरमा। त्यसपछि यो 30 सेन्टिमिटर रहेको छ र यहाँसम्म हामीले कन्सिडर गरिसक्यौँ, ठिक छ।
यो यति तपाईहरुलाई त क्लियर भइसकेको होला। अब हामी मुभ गर्छौँ यो KWH metre बनाउनतिर। यो बनेकै छ, यसमा म बल पेनले कोर्दैछु। किन कोर्दैछु? किनभने तपाईहरुले यो ड्रइङ एकैचोटि हेर्नुहुन्छ भने बुझ्नुहुन्न। मेरो बल पेनको टिप कहाँ कहाँ गइरहेको छ त्यो हिसाबले म बुझाउँदै जान्छु र यसलाई रिड्र गर्दै जान्छु, ठिक छ। त म यहाँ KWH metre बनाउँदैछु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। यो सिङ्गल फेज KWH metre रहेको छ। यसमा यो चारवटा पोइन्ट यहाँ तलमा दिए। यहाँबाट फेज हुन्छ इनपुट र यहाँबाट न्युट्रल हुन्छ इनपुट गर्छौँ हामी र त्यसपछि के गर्छौँ त हामी आउटपुट दिन्छौँ कहाँ? फेज 1मा। हामीले फ्युज 1मा आउटपुट दिन्छौँ सबैभन्दा पहिले हाम्रो कन्डिसनको हिसाबले। हामी त्योभन्दा पहिले क्वेसन हेरौँ र क्वेसनमा कन्डिसन यहाँ तलमा दिएको छ। F1बाट F2 र F3 लाई हामी स्टार्ट गराउँछौँ, यसमा सप्लाई दिन्छौँ। यो जुन फेज छ यसमा हामी सप्लाई दिँदैछौँ F1 लाई, ठिक छ। किन दिँदैछौँ? किनभने हाम्रो कन्डिसनको हिसाबले क्वेसनमा कन्डिसन के दिएको छ त्यो हिसाबले जानु पर्यो। यो कनेक्सन गर्नुभन्दा पहिले यसमा कतिवटा यो डिभाइसहरू कनेक्टेड गरिएको छ त्यो सबैको एकचोटि हामी ड्र गरिहालौँ, त्यसपछि हामी कनेक्सन गर्दै जाने, ठिक छ। यो जुन माथि तपाईँ हेर्नुहुन्छ यो के हो त? लाइट, र यसको नेमिङ गरेको छ H1बाट। तपाईहरुले फिगर बनाउँदा पेन्सिलले नै बनाउनु होला, किनभने मिस्टेक भयो भने इरेजरले हामी इरेज गरेर फेरि रिड्र गर्न सक्छौँ। त्यसै गरी हाम्रो अर्को राइट साइडमा पनि के छ त? H2 light छ, यसको पनि हामी के गर्ने त? यसरी ड्र गर्ने। र अर्को रहेको छ हाम्रो बेल, बेल पनि हामी यसरी ड्र गर्ने। बेल ड्र गरियो, यसको नाम दिएको छ B1 र यसको नाम रहेको छ H2 light. अर्को राइटतिर तपाईँ हेर्नुहुन्छ भने यहाँ पनि एउटा लाइट राखिएको छ, ठिक छ, र यसको नेमिङ गरेको छ H3बाट। अब हाम्रो के रहेको छ त? फ्युज। यो फ्युजलाई पनि हामी यसरी बनाउँछौँ। फ्युज बनाइसक्यो, यसको नेम रहेको छ F1। So हामी F1 बनायो। त्यसपछि रहेको छ F2, हामी F2 पनि बनाउँछौँ। अर्को फ्युज पनि बनाउँदैछौँ, ठिक छ। त्यसपछि रहेको छ F3। तीनवटा फ्युज हामी बनाइसक्यो, क्वेसनको हिसाबले तीनवटा फ्युज भनेको छ। त्यसपछि यहाँ तल हामीलाई जुन दिएको छ 2-way switch, बेल र 3 पिन, यो पनि हामी ड्र गर्छौँ। यहाँ म 2-way switch बनाउँदैछु। यो 2-way switch बनिसक्यो। के हुन्छ भने हामीले एउटा पोइन्ट तलको टच गराउने, कुनै एउटा टच गराउने र एउटालाई टच नगराउने, माथिकोलाई टच नगराउनुहोस् र तलकोलाई टच गराउनुहोस्, ठिक छ। त्यसपछि हामी बनाउँछौँ बेल स्विच। बेल स्विच बनिसक्यो। अब त्यसपछि त्यसको राइटमा के छ त? 3 पिन छ। 3 पिन पनि हामी बनाइसक्यौँ। अब त्योभन्दा तल के रहेको छ त? त्योभन्दा तल रहेको छ डल, हामी डल पनि बनाइहालौँ।
यो के हो त? डल। अब डलभन्दा तल के रहेको छ हाम्रो डायग्रामको हिसाबले? कनेक्टर। अब हामी कनेक्टर बनाउँदैछौँ। कनेक्टर पनि हामी बनाइसक्यौँ, यसको नेमिङ गरिदिउँ। अब यहाँ हामीले राइट साइडमा हेर्दा तपाईहरुले हेर्न सक्नुहुन्छ राइट साइडमा पनि के छ त? टु वे स्विच छ र यो टु वे स्विचलाई यहाँ माथि कनेक्ट गरेको छ, ठिक छ। त्यसपछि छ बेल स्विच, ठिक छ। र त्यसपछि सबैभन्दा राइटमा के छ त? इन्डिकेटर। यहाँ के रहेको छ? इन्डिकेटर। यसलाई हामीले आईले डिनोट गर्छौँ र बेल स्विचलाई S4बाट डिनोट गर्छौँ, राइट साइडको बेल स्विचलाई। त्यस्तै यो राइट साइडको टु वे स्विचलाई S3ले डिनोट गर्छौँ र सबैभन्दा लेफ्ट साइडको जुन टु वे स्विच छ यसलाई S1बाट डिनोट गर्छौँ। जुन अर्को हाम्रो बेल स्विच रहेको छ यसलाई S2बाट डिनोट गर्छौँ र यो पिन सकेटलाई SLSबाट डिनोट गर्छौँ। अर्को सबैभन्दा लेफ्टमा तल तपाईँ हेर्नुहुन्छ भने यहाँ पावर सकेट पनि थियो, हामी पावर सकेट बनाउँदैछौँ। यसको लागि 5वटा पोइन्ट लिने र यो साइडबाट हामी न्युट्रल छिराउने र राइट साइडमा फेज छिराउने।
1, 2, 3, 4.
पावर सकेट विथ स्विच भनेको छ हामीलाई PS1 र यो जुन कनेक्सन छ यो स्विचको, यो स्विचलाई हामीले यो पावर सकेटमा यसरी कनेक्ट गराउने, ठिक छ। यसको नेमिङ के गरेको छ त? PS1। अब हामीलाई कन्डिसनमा के के दिएको छ त्यो हिसाबले हामी गर्ने। कन्डिसनमा दिएको छ F1लाई हामी F2 र F3 सँग सप्लाई दिने F2बाट, ठिक छ। हामीले F1बाट F2 र F3 मा सप्लाई दिँदैछौँ।
2, 1, 2, 3, 3, 4, 4, 4,
मैले F3 मा दिएँ र त्यसपछि F1बाट
4, 1,
F2 मा सप्लाई दिएँ।
3, 4,
त्यसपछि हाम्रो कन्डिसनमा के छ त्यो त्यसमा जाउँ। कन्डिसनमा दिएको छ F2लाई पावर सकेटमा सप्लाई दिने। सो F2बाट हामीले अब पावर सकेटमा सप्लाई दिन्छौँ।
3, 4, 4,
यो रहेको छ F2। So यो F2बाट हामी पावर सकेटमा सप्लाई दिन्छौँ।
1, 2, 3, 3, 4, 4, 4, 1, 2, 2, 3, 4, 4, 1, 2, 3, 3, 4.
हामी यहाँ पावर सकेटमा दिइसक्यो सप्लाई। न्युट्रल हामी पछि दिन्छौँ। हामीलाई क्वेसनमा दिएको छ F3 light circuit. जति पनि लाइट सर्किट छ F3बाट हामी लाइट सर्किटमा दिन्छौँ। त्यो टु वे स्विच पनि छ, यहाँ हामी टु वे स्विचमा सप्लाई दिउँ।
4, 4, 4, 1, 2, 2,
टु वे स्विचमा हामी सप्लाई दियौँ र जुन तरिकाले क्वेसन नम्बर 1 मा हामी गरियो त्यो कन्डिसनको हिसाबले हामीले त्यो हिसाबले गर्नु पर्यो। तर अब हामीले गर्दा यो जुन माथिको टु वे स्विचको माथिको पिन छ त्यसलाई के गर्ने त अर्को टु वे स्विचको माथिको पिनसँग जोड्ने र तलको पिनलाई यो तलको पिनसँग जोड्ने, ठिक छ। सिम्पल कनेक्सन छ र बीचमा हामी सप्लाई दिन्छौँ, ठिक छ। र अर्को साइडबाट हामीलाई जुन लाइटमा लगाउन भन्छ त्यसमा लगाइदिन्छु। त टु वे स्विचको कनेक्सन तपाईहरुले बुझिसक्नु भएको होला, धेरै सिम्पल छ। हाम्रो तीनवटा जम्मा पोइन्ट छ यो स्विचमा पनि, यो टु वे स्विचमा र अर्को टु वे स्विचमा पनि तीनवटा पोइन्ट छ। माथिकोलाई माथिको टपसँग कनेक्ट गर्ने, तलकोलाई तलको टप यो पिनसँग कनेक्ट गर्ने र यो बीचमा सप्लाई दिने र यहाँबाट सप्लाई लिएर हामीलाई कहाँ भन्दैछ कन्डिसनमा त्यहाँ हामी लगेर हालिदिने, ठिक छ। त त्यसपछि के छ हाम्रो कन्डिसन त्यो हेरौँ। हामीलाई भन्दैछ S1 र S3 लाई H3 मा कनेक्सन गर्नलाई। सो हाम्रो यो S1 हो टु वे स्विच र अर्को S3 यो टु वे स्विच हो। यो यसमा हामी के गरियो त सप्लाई दियौँ र अर्कोबाट सप्लाई ल्याएर हामी कहाँ गर्छौँ त H3 मा सप्लाई दिन्छौँ। H3 मा हामी सप्लाई दियौँ र अब हामीले न्युट्रल पनि H3 मा दिइहालौँ। सो यहाँबाट न्युट्रल तपाईहरुले दिँदा यसरी ड्यास ड्यास गरेर र कुनै एउटा सर्किटबाट अर्कोमा यसरी जम्प गराउँदा यसरी जम्प गराउनु होला। H3 मा पनि हामी कनेक्सन गराइसक्यौँ। अर्को हाम्रो कन्डिसन रहेको छ S2 बाट हामीले सप्लाई दिने H1 र B1 मा। अब हामी के गर्छौँ त S2 बाट H1 र B1 मा सप्लाई दिन्छौँ। भनेपछि यो हाम्रो रहेको छ S2। S2 मा के छ त बेल स्विच,
4, 4, 4, 1, 2, 2, 3, 4, 4, 1, 2, 3, 3, 4.
यो बेलमा सप्लाई दिने
1, 2, 3, 3, 4, 4, 4, 1, 2,
के हो यो हाम्रो बेल, हामीले के गर्यो बेलमा सप्लाई दियो। अर्को सप्लाई हामीले कहाँ भनेको छ दिनलाई H1 मा। सो अब हामी यही S2 स्विचबाट नै के गर्छौँ त बेलमा पनि सप्लाई दिन्छौँ। ठिक छ, बेलमा पनि हामी के गर्यो त सप्लाई दियो र H1 मा पनि दियो। अब अर्को कन्डिसन हामीलाई के भन्दैछ त, अर्को कन्डिसन भन्दैछ हामीलाई S4 बाट हामीले सप्लाई दिनुपर्नेछ H2 र B1 मा। S4 यो तपाईको बेल, अर्को बेल स्विच हो र यहाँबाट हामीले सप्लाई दिनुपर्नेछ एउटा बेलमा।
1, 2, 1, 2, 3, 3, 4, 4, 4, 1, 2, 2, 3, 4, 4, 1, 2, 3, 3, 4, 1, 2, 1, 2, 3.
S4 बाट हामीले बेलमा दियो सप्लाई। अब हामीलाई के भनेको छ त S4 बाट नै एउटा बेलमा भनेको छ भने अर्को H2 मा भनेको छ। S4 बाट नै हामी H2 मा पनि सप्लाई दिन्छौँ एकर्डिङ टु कन्डिसन।
3, 4, 4, 4, 1, 2, 2, 3।
यो रहेको छ हाम्रो H2। So यहाँबाट अब हामी कनेक्सन दिन्छौँ S4 मा। यो हामीले कनेक्सन गरिसक्यो। ठिक छ, अर्को अब हामीलाई कन्डिसन के दिएको छ त I भनेको डाइरेक्ट भनेको यसलाई हामीले यो जुन इन्डिकेटर छ यसलाई डाइरेक्ट हामी जोड्छौँ विदाउट एनी स्विच, बिना कुनै स्विच। भनेपछि यहाँबाट हामीले लिँदा भइहाल्यो। त्यो S4 को यो तलबाट हामी लिन्छौँ र यसलाई बिना कुनै स्विच हामी यसमा सप्लाई दिन्छौँ। ठिक छ, अब इन्डिकेटर भनेको एउटा लोड जस्तै हो र लोड हो भने यसमा न्युट्रल पनि चाहिन्छ, त्यही भएर हामीले यहाँबाट यसलाई न्युट्रल पनि दिन्छौँ। अब मैले तपाईँले के भनेको थिएँ भने अघि पनि जुन यो टु वे स्विच छ यसको माथिको पोइन्ट जुन छ त्यो माथिको पोइन्टलाई यो माथिको पोइन्टमा र तलको पोइन्टलाई अर्को टु वे स्विचको तलको पोइन्टमा कनेक्ट गर्ने।
र यो बीचबाट सप्लाई लिने र अर्को साइडबाट सप्लाई हामीले कहाँ भनेको छ क्वेसनमा त्यो हिसाबले दिने। त हामी अब के गर्ने, बीचबाट लियो पनि अर्कोमा दियो पनि, यो माथिको जुन सप्लाई छ यसलाई अर्को टु वे स्विचको माथि नै हामीले कनेक्ट गरिदिने। माथि गरियो। अब यो जुन तलको छ यसलाई पनि हामी अर्को टु वे स्विच साइडको तल कनेक्ट गरिदिने। भिडियोलाई स्किप नगरिकन तपाईहरुले हेर्नुहोला, कुनै पनि स्टेपलाई स्किप गर्नुहुन्छ भने तपाईलाई बुझ्न गाह्रो हुन्छ, त्यही भएर वान बाई वान सबै हेर्नुहोला। त हामीले यो तलको तलमा कनेक्सन गरिसक्यौँ, ठिक छ। अब यो लाइनबाट हामीले यो जुन बेल स्विच छ यो बेल स्विचमा यहाँ कनेक्सन गर्नुपर्ने छ। हामीले माथिको त सबै जोडिसक्यो तर बेल स्विचमा कनेक्सन गर्न बाँकी नै थियो। सो अब हामी बेल स्विचमा कनेक्सन गरौँ। बेल स्विचमा हामीले सप्लाई दिइसक्यो। अब हामीलाई गर्नुपर्ने काम भनेको यहाँ यो जुन लाइट सर्किट छ यसमा फेज दियो, अब न्युट्रल पनि हामीले दिनुपर्ने हुन्छ। सो अब हामी न्युट्रल दिँदैछौँ, न्युट्रल दियो र यो जुन माथिको वायर छ यहाँ हामीले के गर्ने त यसलाई अर्थिङ गरिदिने। यो जुन माथिको तार छ यसलाई हामी अर्थिङ गरिदिँदैछौँ। अर्को हाम्रो यो जुन पावर सकेट छ यो पावर सकेटको माथि पनि के छ त अर्थिङ गरिएको छ, यो अर्थ पोइन्ट छ। यो पावर सकेटको जुन माथिवाला पोइन्ट छ यसलाई पनि हामीले अर्थिङ गर्नुपर्ने हुन्छ। यही पोइन्टबाट हामी त्यसमा पनि जोइन गरेर अर्थिङ गरिदिने। अर्थिङ गर्नको लागि तपाईले कसरी गर्ने त यो ड्यास अनि बिचमा डट, फेरि ड्यास डट, फेरि ड्यास डट, यसरी गर्दै जानुहोला। हामीले यहाँबाट अर्थिङलाई यो जुन माथिको पोइन्ट छ पावर सकेटको त्यसमा पनि कनेक्ट गरिसक्यौँ, ठिक छ। अब हामीलाई गर्नुपर्ने छ यो जुन कनेक्टर छ यसमा पनि न्युट्रल दिनुपर्ने छ। यहाँबाट हामीले यो न्युट्रल लाइट सर्किटमा ल्याएको छौँ, यहीँबाट हामी यसमा न्युट्रल दिइहालौँ र फेज हामी यो डलबाट कनेक्टरमा हालिदिन्छौँ। अब हामीले यो जुन बेल स्विच छ यसमा सप्लाई तलमा दिनुपर्ने छ। हामीले माथिको कनेक्सन गरिसक्यो तर सप्लाई दिएकै छैनौँ, हामी अब दिइहालौँ। सप्लाई दियो र यहाँबाट यो जुन लाइट सर्किटको पोइन्ट छ यसमा पनि हामी सप्लाई दिइसक्यो र यहीँबाट हामीले यो जुन टु वे स्विचको बिचको पोइन्ट छ यहाँबाट हामीले डलमा पनि सप्लाई दिइहालौँ। हामीले यसमा सप्लाई दियो र त्यसपछि यसलाई डलमा दियो।
अब कुनै कुनै कन्डिसनमा तपाईँले हाम्रो क्वेसनको कन्डिसनमै दिएको हुन्छ, डललाई तपाईँ बेग्लै सप्लाई दिनु भनेर दिएको हुन्छ, तर यसमा दिएको छैन। त्यही भएर हामीले यो जुन लाइट सर्किट छ F3बाट, त्यसैबाट हामी कनेक्सन गरिदियौँ डलमा। अर्को हाम्रो के बाँकी रह्यो त, यहाँ जुन पावर सकेट छ यहाँ पनि हामीले न्युट्रल गर्न बाँकी छ। यो न्युट्रल हामी यहाँ KWH मिटरबाट नै लिएर यहाँबाट दिइहाल्छौँ। त हामी यसमा न्युट्रल पनि दिइसक्यौँ। अब तपाईँ हेर्नुहुन्छ भने लगभग लगभग हाम्रो जुन यो जुन फिगर छ त्यो कम्प्लिट भइसक्यो र हामी सबै कनेक्सन बुझेर गरिसक्यौँ। यसमा तपाईँहरूलाई कुनै पनि ठाउँमा कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला भिडियोको तल र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। Thank you.